एउटा पुरानो तर हामी अहिले बुढाहरूलाई काम लाग्ने कविता भन्न चाहन्छु। ऐेना भन्ने यसको नाम हो। जसै हेर्छु छाया म तृष्णा जगाई, त बूढो भइस् भन्छ ऐेना मलाई। अनेकौँ मुजा हेर् तँ गाला दुवैमा, उड्यो रङ्ग ती ओठ प्याला दुवैमा, दुवै नेत्र खाल्डाहरूमा खसेझैँ, दुवै नेत्र खाल्डाहरूमा पसेझैँ, भयो केश तेरो तुषारो खसेझैँ, तँमा छैन पहिले थियो कान्ति जस्तो, तँ हेर रूप आफ्नो भएको छ कस्तो। सयौं दुःख पीडाहरू पोखिएझैँ, कठै जिन्दगीका खुसी खोसिएझैँ, कुनै रोगले पर्खिएको छ जस्तो, कुनै शोकले चर्किएको छ जस्तो, छ थोत्रो कुनै थालजस्तो मुहार, भएतुल्य लाखौँ युगीन प्रहार, हरायो कि झैँ फूलबाटै सुवास, उडेझैँ कुनै चित्रको रङ्ग खास, बनेको तँ हेर रूप बाँझो गराझैँ, भयो देह नै अस्थिको पिन्जराझैँ। मलाई ऐनाले भनिराखेको छ। र अन्तमा अन्तिम छ, भनोस् वृद्ध आदर्शले, आदर्श भनेको ऐेना, भनोस् वृद्ध आदर्शले किन्तु जति म बुढो छु भन्दैन यो चित्त कति, म बुढो छु भन्दैन यो चित्त कति। यो कविता अन्त भएको छ।
नमस्ते, यतिखेर तपाईहरू हेर्दै हुनुहुन्छ विशुद्ध साहित्यिक अनलाइन टेलिभिजन एनएस टेलिभिजन। हाम्रो भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यस्तै विविध नेपाली साहित्य सिर्जनाको निम्ति हाम्रो अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरेर सँगैको बेल बटन थिच्न नभुल्नुहोला। धन्यवाद।